सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ र पार्टी सभापतिलाई अप्ठ्यारो परेको बेलामा, पार्टी सभापतिले राज्य र देशी विदेशी शक्तिले प्रतिशोध छाँदेको बेलामा उहाँले राजीनामा दिनु चाहिँ यो बेमौसमी भयो भन्ने कुरामा चाहिँ म पूर्ण रूपमा विश्वस्त छु। तर जतिखेर उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्री हुँदाखेरि शिक्षा मन्त्री हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, पार्टीले दुई दुईवटा विभाग, सञ्चार शिक्षा विभागको जिम्मेवारी थियो, दुईवटा विभाग हुनुहुन्थ्यो, संसदीय समितिमा हुनुहुन्थ्यो, त्यतिखेर बहु जिम्मेवारीको उहाँलाई अनुभूति भएन। वास्तवमा भन्नुपर्दा सुमना श्रेष्ठ चिनेको थिएन। रवि लामिछानेको सत्कर्म र रासोपालाई भोट दिएका हुन्, अरूलाई होइन। र रवि लामिछानेको फोटो आउने क्रममा उहाँले पास भन्नुभयो, त्यतिखेरको एक्सप्रेसन हाउभाउ हेर्ने हो भने मलाई कता कता नमिठो लाग्यो। पास भन्नु उहाँ पास हो, उहाँ फर्स्ट डिभिजन हो, डिस्टिङसन हो, किनभने उहाँ सांसद बन्नुभएको छ, मन्त्री बन्नुभएको छ, उहाँ पार्टीको नेता हुनुहुन्छ, दुई दुईवटा विभागमा हुनुहुन्छ, पार्टीको सहमहामन्त्री हुनुहुन्छ, उहाँ पास मात्र होइन फर्स्ट डिभिजन डिस्टिङसन ल्याउने हुनुहुन्छ। फेल त रवि लामिछानेहरू छन् अहिले, किनकि राज्य र देशी विदेशी शक्तिले प्रतिशोध साधेर जेलमा सडिरहेका छन्। सुमना पास हुनुभयो, डिस्टिङसनै हुनुभयो होला उहाँले भन्दै गरेको, फेल त सोभिता र तोसीमाहरू हुन्, प्रत्यक्ष जितेर मन्त्री बनेका छन्, हरि ढकालहरू हुन्। यो ठिक भएको छैन। रवि लामिछाने समर्थित र रवि लामिछानेलाई माया गर्नेहरू हजारौँ मान्छेमा चोट पुगेको छ। यो चोट उहाँले यो चोटमा मलम लाउन सक्नुहुन्न, यो चोटलाई पुनर्अवस्थामै पुर्याउन सक्नुहुन्न। पार्टीलाई अप्ठ्यारो परेको बेलामा जुन लोकलाई हँसाउने भन्छ नि, लोकलाई हँसाउने, लोक हँसाउन, लोक हँसाउने गरी काम सुरु भयो।
लोक हँसाउन केही गर्नु पर्दैन भनेको आफैले त्यो हँसाउन सुरु।
बाटो बिराएको बटुवाको पहिलो कुरा त बाटो बताइदिनु पर्ने होला नि, बाबु यताबाट जाऊ, गन्तव्य चाहिँ यो बाटो पुगिन्छ भनेर मुकुल ढकाललाई कसैले बताइदियो हुन्थ्यो। आज रवि लामिछानेकोमा विष वमन गरिरहनु भएको छ। शक्तिको दुरुपयोग गरेर नयाँ शक्तिहरूमाथि दमन गर्न खोजिएको देखिन्छ। रवि लामिछाने राजनीतिमा आइसकेपछि 4 महिनामा यत्रो लामो इतिहास भएका पार्टीहरू, 2007 साल, 2003 साल, 6 सालदेखिको इतिहास भएका पार्टीहरूको झन्न झन्नै शक्तिको हिसाबले यति कमजोर अवस्था बनाइदिइसकेपछि रवि लामिछानेमाथि राज्यले श्रृङ्खलाबद्ध, लामो श्रृङ्खला छ, श्रृङ्खलाबद्ध ढङ्गले प्रतिशोध साधेको छ। न्यायालय पनि बेला बेलामा शक्तिको प्रभावमा रहेको छ। पुलिस प्रशासन त आइजिपी साहब हिजो गृहमन्त्री हुँदा केही दोष छैन भने त्यो सारा दोष छ भन्नुहुन्छ। प्रधानमन्त्री विपक्षी दलको नेता त काङ्ग्रेस किन रवि लामिछानेको पछि लाग्यो भन्दा अहिले दोषी भन्नुहुन्छ। उहाँहरूकै अभिव्यक्ति इन डिटेल तपाईँले हेर्नुभयो भने विरोधाभास छ, कहिले के बोल्ने कहिले के बोल्ने। यसकारण राज्य प्रतिशोधपूर्ण हो भन्ने कुरा तल्लो लेयरको जनतालाई थाहा भइसकेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रभावशाली युवा नेता बदन भण्डारी हामीसँग हुनुहुन्छ। र पछिल्लो समय रासपाभित्रै जुन प्रकारको मिसन 84 को अभियान रासपाले अँगालेर अगाडि बढिरहेको थियो, तर अब त्यो कस्तो मिसन हो भन्ने किसिमको चर्चा यति बेला सुरु भएको छ। मिसन 84सम्म नपुग्दै पार्टी भत्ताभुङ्गको अवस्थामा पुग्ने हो कि पार्टीभित्र भइरहेका गतिविधि आन्तरिक अहिले नेतृत्व नै, मूल नेतृत्व नै न्यायिक प्रक्रियाको हिरासतमा भइरहँदा पार्टीभित्रले चलायमान बन्न सकेन, पार्टीका आन्तरिक गतिविधि मजबुत हुन सकेनन्, दोस्रो तहका नेताहरूले त्यसलाई अगाडि बढाउन सकेनन् भन्ने किसिमका गुनासो आइरहँदा 84सम्म यो पार्टीको अवस्था के हुन्छ भन्ने आम चिन्ता चासो रासपाभित्रकै समर्थकहरूले गरिरहेका छन्। यो सँगसँगै भर्खरै मात्र सुमना श्रेष्ठ जो पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, पार्टीमा विभिन्न पदमा उहाँ रहेर काम गरिरहनु भएको छ, उहाँले एक त्यही मध्येको एउटा पद सहमहामन्त्री पदबाट राजीनामा दिनुभयो। उक्त राजीनामालाई लिएर अहिले विभिन्न खालका टीका टिप्पणी आलोचना पनि भइरहेको छ र उहाँको राजीनामा एक थरीले भनिरहेका छन् स्वाभाविक हो, यो एक पद एक व्यक्ति, यो सिद्धान्तका रूपमा सैद्धान्तिक रूपमा एकदमै राम्रो नयाँ हो भनेर भनिरहँदा अर्कोतर्फ पार्टी नेतृत्व यति बेला न्यायिक प्रक्रियामा लडिरहँदा यो उहाँहरूले भने जस्तो अन्यायका विरुद्ध लडिरहँदा अहिले नै नेतृत्वमाथि यस्तो भइरहेको बेला यस्तो गर्नु उचित होइन भनेर एक थरले भनिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? हामी यी र यावत विषयमा रहेर समग्रमा कुराकानी गर्नेछौँ। ढिल नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। बदन सर नमस्कार, स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु म अहिले।
पार्टीको अवस्था के छ? पछिल्लो राजनीतिक गतिविधिमा रासपाको गतिविधि गुमनाम जस्तै ठप्प जस्तै भयो नि त भन्ने गुनासो छ नि, यसलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
पार्टी सभापति रवि लामिछानेलाई उच्च अदालतको 73 नम्बरको निवेदनको आदेशले उहाँलाई कारागारमा रहेर मुद्दा अगाडि बढाउने आदेश आइसकेपछि त्यही अनुरूप रवि लामिछाने यतिखेर बुटोलको कारागारमा हुनुहुन्छ र रवि लामिछानेलाई राज्यले श्रृङ्खलाबद्ध ढङ्गले जुन किसिमको प्रतिशोध साध्यो, चारवटा अदालतले, जिल्ला अदालतहरूले धरोटीमा बसेर बाहिर रहेर मुद्दा लड्ने आदेश दिइसकेपछि पर्साको चाहिँ मुद्दै पेश हुन ढिला भइरहेको अवस्थामा सरकारी वकिल कार्यालय उच्च अदालतमा जुन जिल्ला अदालतको आदेश विरुद्ध गएको थियो त्यो आदेशलाई उच्च अदालतले उल्टाइदिएर रवि लामिछानेलाई अहिले कारागारमा राखिएको छ र उहाँ पूर्वपक्षमा रहँदै मुद्दा अगाडि बढिरहेको अवस्था छ। अदालतको प्रक्रियामा पनि प्रक्रियागत त्रुटिका विषयहरू पनि यहाँले थाहा पाइसक्नुभयो। एउटै साइटमा दुईवटा आदेशहरू राखिएको भनेर सञ्चार माध्यमहरूले लिएको तपाईँले थाहा पाइसक्नु भएको अवस्था छ। यही बीचमा पार्टीको विभिन्न खाली निर्णय गरेको छ। पार्टीले महाधिवेशनको मिति टुङ्गाएको छ। पार्टीले सातै प्रदेशका इन्चार्जहरूलाई जिम्मेवारी तोकेको छ। यसरी मिति टुङ्गाउनु, प्रदेशका इन्चार्जहरू तोकिनु, वडा तहका अधिवेशन हुँदै पालिकाको अधिवेशनहरू अगाडि बढ्नु चाहिँ पार्टीको गतिविधि ठप्प छैन। पार्टी सङ्गठन काम अगाडि बढिरहेको छ। यद्यपि रासोपा रवि लामिछानेलाई सरकार र देशी विदेशी शक्तिको चौतर्फिक ढङ्गको हमला यहाँले देख्न सक्नुहुन्छ र हामीले पनि देखिरहेका छौँ। नेपालमा स्थिरता नचाहनेहरू, हामीले अस्थिरतामा खेल्न खोज्नेहरू र लामो समय सत्ता र शक्तिमा बसेर आफ्ना र आफ्नो शासन र शक्तिलाई र शक्तिको भरमा रहिरहनेहरू चाहिँ वैकल्पिक शक्ति र अभियानले हामीलाई पदच्युत गरिसकेपछि हामी यसबाट लखेटिन्छौँ, हामी शक्ति क्षयीकरण हुन्छौँ, कमजोर बन्छौँ भन्ने भइसकेपछि वैकल्पिक शक्ति र अभियानमाथि मूलभूत रूपमा रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ। राज्य त्यो ढङ्गले लागेको छ। राज्य बेमौसमी बाजा बजाइरहेको छ। राज्यका विरुद्ध बोल्नेहरू चाहे त्यो बालेन हुन्, बालेनका तपाईँको प्रमुख प्रशासकीय अधिकृतलाई सिसा तोडेर फोरेर भित्र जानुपर्ने परिस्थिति छ।
तोडेर ढोका फोडेर जानुपर्ने अवस्था छ।
4 महिनापछि अवकाश पाउँदै गरेका कुलमानमाथि डन्डा बर्साइएको छ र कुलमानलाई पदच्युत गरेर आफ्ना पकेटका मान्छे ल्याइएको छ। यहाँकै मिडिया मार्फत भनिदिउँ, दिनमा अघोषित रूपमा 2 देखि 3 घन्टा लोड सेडिङ भइरहेको अवस्था छ। घोषित रूपमा सेड्युलको रूपमा आएको छैन, यद्यपि भइरहेको छ। यो अहिले आएको विद्युत प्राधिकरणको सिइओमाथि पनि प्रश्न चिन्ह हो र रवि लामिछानेमाथि पनि, जो पूर्व गृह उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हिजो अहिलेका वर्तमान प्रधानमन्त्री रवि लामिछानेलाई बचाउ गरिरहेका हुन्थे, आज रवि लामिछानेकोमा विष वमन गरिरहनु भएको छ। यो के हो त भन्दा नयाँ वैकल्पिक शक्ति र अभियानमाथि जुन किसिमको प्रहार भइरहेको छ, यहाँले भन्दै गर्नुभएको जस्तो हाम्रो गुमनाम छैन। हामी शक्तिबाट छेदविच्छेद, जुन शक्तिको प्रहारबाट छेदविच्छेद भएका छौँ, त्यो लडेर धुलो टकटकाएर उठेर पुनः हामीले यो अभियानको शङ्खघोष गर्न पर्नेछ, यो अभियानलाई अगाडि बढाउन पर्नेछ।
जस्तो बदनजी, बेला बेलामा तपाईँहरूको बैठक त अहिले केन्द्रीय कार्य समितिको बैठक, सम्पादन समितिका बैठक केही दिन अगाडि त्यो इन्चार्ज तोकिने कुरा नयाँ पनि आयो, निर्णय भइरहेका छन्। यद्यपि नेतृत्व अहिले रवि लामिछाने हिरासतमा कारागारमा भइरहँदा पनि, पार्टीले गतिविधि अगाडि बढाइरहँदा पनि एकातर्फ चर्चा के छ भने रानो बिनाको मौरी जस्तै अब भन्यो रासपा भन्ने जुन प्रकारको बाहिर चर्चा छ नि, ठ्याक्कै त्यही हो। स्पष्ट पारिदिनुहोस् त, के हो यो?
इतिहासलाई हामीले समीक्षा गर्ने हो भने इतिहासको कालखण्डमा पनि शक्तिको दुरुपयोग गरेर नयाँ शक्तिहरूमाथि दमन गर्न खोजिएको देखिन्छ। चाहे पार्टी इतिहासको 1994मा प्रजा परिषद भन्ने पार्टी स्थापना हुँदाखेरि पनि टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमा, शुक्रा शास्त्री, गङ्गालाल जस्ता मानिसहरू जो एकताबद्ध भएर राणाको विरुद्धमा लागे, उनीहरूलाई फाँसी दिएको इतिहास छ। 2003मा बीपीले कङ्ग्रेस स्थापना गरिरहँदा, 2006मा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरिरहँदा जो पवित्र उद्देश्यका साथ जनतालाई अब तानाशाही शासन व्यवस्थाबाट होइन, निरङ्कुश शासन व्यवस्थाबाट होइन, प्रजातन्त्रको बहाली गर्नुपर्छ भनेर बलिदानीका इतिहासहरू यहाँले देख्न सक्नुहुन्छ। त्यसपछि विभिन्न क्रान्तिहरू हेर्ने 17 साल, 36 साल, 46 साल, 52 सालको माओवादी जनयुद्ध, 62-63को आन्दोलन र 62-63 पछि हालसम्म आइपुग्दा 2072को संविधान र हालसम्म आइपुग्दाखेरि जनताले विभिन्न चरणका अभ्यासहरूलाई हेरेका छन् र अहिले आइपुग्दा 79मा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो। 4 महिनाको निर्वाचनमा फोर्थ लार्जेस्ट पार्टी बन्यो। 4 महिनापछि निर्वाचनमा गएको पार्टी 21 सिटको पार्टी बन्यो र अहिले रवि लामिछानेकै कारणले बनेको पार्टी हिजोको दिनमा अहिले जोडिएका पात्रहरू चिनिएका थिएनन्। रवि लामिछानेको सत्कर्म, रवि लामिछानेले मिडिया मार्फत देश र जनता, तल्लो वर्ग, निमुखा र आवाजविहीनहरूका आवाज बनाइदिएर गरिदिनु भएको योगदान, विदेशी र रहनुभएका चेलीहरू जो पीडामा थिए, उत्पीडनमा थिए, बन्धक बनाएर राखिएको तिनीहरूलाई गरेको उद्धार, भ्रष्टाचार विरुद्धको जुन शङ्खघोष गर्नुभयो, सुशासनको शङ्खघोष गर्नुभयो, त्यसपछि रवि लामिछानेको यो देशमा एउटा आवश्यकता महसुस भयो। रवि लामिछाने इच्छाले होइन, जनताको इच्छाले रवि लामिछानेको जन्म भयो, जनताको इच्छाले रवि लामिछाने राजनीतिमा आउनुपर्ने परिस्थिति निर्माण भयो। रवि लामिछाने राजनीतिमा आइसकेपछि 4 महिनामा यत्रो लामो इतिहास भएका पार्टीहरू, 2007 साल, 2003 साल, 6 सालदेखिको इतिहास भएका पार्टीहरूको झन्न झन्नै शक्तिको हिसाबले यति कमजोर अवस्था बनाइदिइसकेपछि अब रवि लामिछानेले प्रहार गरेन भने हाम्रो अस्तित्व समाप्त हुन्छ भनेर रवि लामिछानेमाथि प्रहार गरिएको छ। प्रहार गरिरहँदा तपाईँले भने जस्तो रानो बिनको जुन तपाईँले भन्नुभयो माउरी जस्तो, माउरीको घार जस्तोको उदाहरण दिन स्वाभाविक हाम्रो एउटा नेतृत्व, हाम्रो योद्धा, हाम्रो नायक, हामीलाई जो जुन अभियानको अभियन्ता नहुँदा केही उहाँको जतिको सबलीकरण त नहोला, यद्यपि अन्य नेताहरूले त्योलाई जिम्मेवारीलाई अगाडि बढाउनु भएको छ। उहाँ सदा सर्वदा प्रतिशोध साध्न सकिने भन्ने कुरा होइन। केही समय अहिले रात परेको छ, घमाइलो दिन आउनेछ, अहिले पानी परेको छ, गाडाङगुडुङ भएको छ, यो सुनौलो मौसम बन्नेछ भन्ने कुरा हो। अहिले पार्टीका कार्यवाहक सभापति डिपी अर्यालले त्यो जिम्मेवारीलाई पुरा गरिरहनु भएको छ। आदरणीय डिपी अर्यालज्यू जो रवि लामिछानेलाई नजिकबाट चिन्नुहुन्छ र पार्टी स्थापनाको डे वानदेखि रवि लामिछानेको सपनालाई कसैले बुझेको छ भने बुझ्ने मध्ये कोही मान्छे हुन्छन् भने डिपी अर्याल हुनुहुन्छ, दीपक बोहराहरू हुनुहुन्छ। उहाँले यो कुरालाई, यो मकसदलाई, यो उद्देश्यलाई, रवि लामिछानेको सपनालाई विचलित हुन नदिकन पार्टीलाई नेतृत्व गर्नुहुनेछ। रवि लामिछानेको कानुनी अडचन सकिसकेपछि आदरणीय पार्टी सभापति पुनः जिम्मेवारीमा आएर हामीले भन्दै गरेको सुशासन, हामीले भन्दै गरेको भ्रष्टाचारको अन्त्य, हामीले भन्दै गरेको विकास र समृद्धि, हामीले भन्दै गरेको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना रवि लामिछाने नयाँ शक्ति र वैकल्पिक शक्तिले पुरा गर्छ। अहिले क्षणिक रूपमा तपाईँले भने जस्तो केही इङ्गित त्यो गरेको छ, यद्यपि सधैँ यो रहँदैन।
तपाईँले भने जस्तो अब अहिले अँध्यारो होला, अहिले कालो रात छ, भोलि उज्यालो हुन्छ, त्यो उज्यालोको पर्खाइमा तपाईँहरू हुनुहुन्छ। तर यो कालो अँध्यारो रातमा आफैमा पो हराउने हो कि, आफैमा पो हलमल हुने हो कि, भोलि उज्यालो हुँदासम्म त्यहाँ भेटिने होइन कि भन्ने कालको आशंका पार्टीभित्रबाटै जुन प्रकारको बेला बेलामा भइरहन्थ्यो, अहिले छताछुल्लो जस्तै देखिएको छ। मैले ठ्याक्कै जोडेँ सुमना श्रेष्ठ जो पार्टीको सहमहामन्त्री पदबाट केही दिन अगाडि उहाँले राजीनामा उहाँको बाहिर आएको छ। यद्यपि उहाँले भन्नुभएको छ मैले जलेश्वर बैठकबाट यो कुरा राखेको हो, पार्टी नेतृत्वले यो कुरा बाहिर ल्याउन चाहेन, अहिले मात्रै मिडिया ट्रायल गरेर बाहिर ल्याइयो भनेर उहाँले भन्नुभएको छ। पद धेरै भए, पद धेरै हुँदा काम केही पनि हुन सकेन, गर्न सकेनौँ हामी, त्यो अनुसारको हामीले गेन दिन सकेनौँ भनेर उहाँले स्वीकार गर्नुभएको छ। अब उहाँको राजीनामालाई लिएर टिका टिप्पणी पार्टी दुई थरी विभाजन भएको छ, पार्टीभित्रै खेल्ने अवस्था सिर्जना भएको छ। यसलाई कसरी हेर्नु भएको छ बदनजी, यो के हो स्पष्ट पार्नुहोस् त।
यहाँको पहिलो प्रश्न चाहिँ अन्धकार सन्नाट छायो भन्ने कुरा चाहिँ औँसीमा गहिरो सन्नाट छाउँछ र औँसीपछि पूर्णे आउँछ। कहिलेकाहीँ रातकै ढलाइ चाहिँ तुरुन्त दिनमा नभएर सन्नाटपूर्ण त्यो अन्धकारपछि औँसीपछि पूर्णे आउँछ। यो 15 दिनको चक्र पनि हुनसक्छ, यसको मतलब यो लम्बिन पनि सक्छ भन्ने मैले यहाँलाई इङ्गित गरेँ।
15 दिन पर्खिनुपर्छ।
दोस्रो प्रश्न, पार्टीको सहमहामन्त्री माननीय सांसद सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ र राजीनामा दिँदै गर्दा राजीनामाका कारणहरूमध्ये र उहाँले भन्नुभएको पनि कुरा के थियो भने धेरै जिम्मेवारीमा बस्दा डेलिभरी दिन सकिएन, यसकारण मैले डेलिभरी दिनको लागि चाहिँ मैले राजीनामा दिएँ भन्ने कुरा व्यक्त गर्नुभयो। यो स्वागतयोग्य कुरा हो, उहाँले सही कुरा गर्नुभयो, किनकि बहुपद बहु जिम्मेवारीमा रहनु उपयुक्त होइन। तर जतिखेर उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्री हुँदाखेरि शिक्षा मन्त्री हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, पार्टीले दुई दुईवटा विभाग, सञ्चार शिक्षा विभागको जिम्मेवारी थियो, दुईवटा विभाग हुनुहुन्थ्यो, संसदीय समितिमा हुनुहुन्थ्यो, त्यतिखेर बहु जिम्मेवारीको उहाँलाई अनुभूति भएन। अहिले परिस्थिति अलि विषम भएको अवस्थामा चाहिँ नेतृत्वले चाहिँ विषम अवस्थामा चाहिँ नेतृत्व प्रदान गर्ने हो। नेतृत्वको केही गुणहरू हुन्छन्, त्यो गुण भनेको हामी कमजोरीहरूलाई हामीले लिनुपर्छ, यो मेरो कारणले भएको, मैले गर्दा भएको, यो दोषको भागीदार कोही छ भने म हुँ भन्नुपर्छ। अवसरहरूलाई बाँड्नुपर्छ, क्रेडिटहरूलाई अरूलाई दिनुपर्छ, यो मैले मात्रै गरेर सङ्गठनले गर्दा, यहाँहरूले गर्दा भएको हो भन्ने धारणा विकास गर्नुपर्छ। नेतृत्वले एकतालाई गुणान गर्नुपर्छ, जिम्मेवारीलाई भाग गर्नुपर्छ, असमितलाई घटाउनुपर्छ, होइन? र जुन किसिमको सङ्गठनको काम कारबारलाई जोडेर एउटा एकताबद्ध ढङ्गले अगाडि लानुपर्छ। त्यता नेतृत्व केन्द्रित हुनपर्ने बेलामा पार्टी सभापतिलाई अप्ठ्यारो परेको बेलामा पार्टी सभापतिले राज्य र देशी विदेशी शक्तिले प्रतिशोध छाँदेको बेलामा उहाँले राजीनामा दिनु चाहिँ यो बेमौसमी भयो भन्ने कुरामा चाहिँ म पूर्ण रूपमा विश्वस्त छु। पहिलो कुरा बेमौसमी हो।
यो बेमौसमी हो, स्पष्ट भन्नुपर्दा उहाँको अहिलेको राजीनामा यो बेमौसमी हो, यो बेठिक हो।
दोस्रो कुरा बेमौसमी हो। दोस्रो कुरा यहाँलाई म जोडौँ, ठिक बेठिकको हामी विश्लेषण अनेक कोणबाट होला। दोस्रो कुरा चाहिँ रवि लामिछानेको विषयमा एउटा इन्टरभ्यूमा फोटो देखाउँदै त्यो फोटोको बारेमा संक्षिप्त विश्लेषण सुनाउन पर्ने ठाउँमा युवाहरूको आशाको रूपमा तपाईँले उहाँले बालेनलाई काठमाडौँ मेयरलाई लिनुभयो हो, स्वाभाविक युवाहरूको आशा बालेन हुनुहुन्छ।
उहाँले पास भनेको कुरा
र रवि लामिछानेको फोटो आउने क्रममा उहाँले पास भन्नुभयो, त्यतिखेरको एक्सप्रेसन हाउभाउ हेर्ने हो भने मलाई कता कता नमिठो लाग्यो। किन नमिठो लाग्यो भने केपी ओलीले खिसी टिउरी गरेका थिए नि, घुम्न आएकाहरू सांसद भएका छन् भन्ने भाष्य सुमना इङ्कित थियो। उहाँ विदेशी श्रीमानसँग विवाह गर्नुभएको थियो। नेपाल आएको बेलामा पार्टी स्थापना भएको झन्डै 3 महिनापछि रासोपामा केन्द्रीय सदस्य डाइरेक्ट बनिसकेपछि दोस्रो नम्बरको जनजाति क्लस्टरमा बसेर उहाँ सांसद बन्नुभयो। सांसद बनिसकेपछि उहाँको क्षमता र योग्यता कारण उहाँलाई मन्त्री बनाइयो, मन्त्री पनि बन्नुभयो, पार्टीको सहमहामन्त्री बन्नुभयो। एउटा कुरा के हो भने हामीले भगवान देख्यौँ देखेनौँ थाहा भएन, आफ्नो उद्देश्य लक्ष्य पुरा गर्नको लागि कसैले त्यो ठाउँमा पुर्याइदिन्छ भने भगवान त्यही व्यक्ति हो, भगवानको आधारमा हेर्ने हो भने। रवि लामिछानेलाई मात्रै चिनेको थिएँ मैले, वास्तवमा भन्नुपर्दा सुमना श्रेष्ठ चिनेको थिएन। रवि लामिछानेको सत्कर्म र रासोपालाई भोट दिएका हुन्, अरूलाई होइन। तर हाम्रो निर्वाचन प्रणालीले रवि लामिछानेलाई दिएको र पार्टीलाई दिएको भोटमा समानुपातिक ढङ्गबाट त्यो एउटा प्रक्रियाबाट सांसद बन्ने प्रक्रिया उहाँ बन्नुभयो हो। 89मा उहाँ बन्नुहुन्न थियो होला, 84मा क्षमता योग्यता इन्ट्रेस्ट राख्दा बन्नुहुन्थ्यो होला। हिजो चिनिनु भएको थिएन, चिनिने अवस्था रासोपा र रवि लामिछाने कारणले बनेको हो, यसलाई कुरा बिर्सिनुहुन्न। जसरी उहाँले पास भन्नुभयो, एउटा ढङ्गले एउटा मात्रै विश्लेषण यो पुरानोलाई रोकेर 21 जना नयाँ वैकल्पिक शक्ति र हामी जस्तालाई सांसदको रूपमा प्रस्तुत गर्न सक्ने एउटा उदाउँदो नेता भनेर विश्लेषण गर्न सकिन्थ्यो, उहाँले गर्नु भएन। मलाई त्यतिखेर के अनुभूति भयो भने हो, पास भन्नु उहाँ पास हो, उहाँ फर्स्ट डिभिजन हो, डिस्टिङसन हो, किनभने उहाँ सांसद बन्नुभएको छ, मन्त्री बन्नुभएको छ, उहाँ पार्टीको नेता हुनुहुन्छ, दुई दुईवटा विभागमा हुनुहुन्छ, पार्टीको सहमहामन्त्री हुनुहुन्छ, उहाँ पास मात्र होइन फर्स्ट डिभिजन डिस्टिङसन ल्याउने हुनुहुन्छ। फेल त रवि लामिछानेहरू छन् अहिले, किनकि राज्य र देशी विदेशी शक्तिले प्रतिशोध साधेर जेलमा सडिरहेका छन्। फेल त हिजोको देवानदेखि साथ दिने दीपक बोराहरू छन् जो सांसद नबन्दा नि यो पार्टीको अभियानमा अविचलित ढङ्गले लागेका छन्। फेल त ती हुन् जो सुमना पास हुनुभयो, डिस्टिङसनै हुनु होला उहाँले भन्दै गरेको। फेल त सोभिता र तोसीमाहरू हुन्, प्रत्यक्ष जितेर मन्त्री बनेका छन्, हरि ढकालहरू हुन्। तपाईँलाई स्पष्ट पारौँ, सुमना उहाँहरूको नाम लिइरहँदा उहाँहरू पार्टीमा आउनुभयो होला, पार्टीमा आएर टिकट पाउनुभयो होला। स्वर्णिम वाग्लेहरूकै कुरा गर्नुपर्दा नि आज पार्टीको उपसभापति हुनुहुन्छ, टिकट पाउनुभयो, उहाँहरू सांसद बन्नुभयो। यो चाहिँ के हो भन्नुहुन्छ भने पार्टीमा हामी पनि जोडिएका छौँ, हामीले टिकट पाएनौँ, हामी सांसद भएनौँ, हामीलाई अहिले नै आसक्ति पनि छैन। मान्छेले क्षमता योग्यता कुरा गर्ने भने क्षमता योग्यता केलाई भन्ने? जस्तो आकाशमा उड्ने पन्छी चरा पानीमा पौडिन सक्दैन, पानीमा पौडिने माछा आकाशमा उड्न सक्दैन। सम्भावना र क्षमता आफ्नो हुन्छ। हामीले पनि त्यो अवसर प्राप्त गरेका थियौँ भने त्योभन्दा बेटर डेलिभरी दिन सक्थ्यौँ होला। अवसर पाउने भाग्यमानीहरूमध्ये उहाँहरू हुनुहुन्थ्यो, तर इतिहासमा प्राप्त जिम्मेवारीबाट विचलित भएर अहिले जुन ढङ्गको प्रस्तुति भएको छ यो ठिक भएको छैन। रवि लामिछाने समर्थित र रवि लामिछानेलाई माया गर्नेहरू हजारौँ मान्छेमा चोट पुगेको छ। यो चोट उहाँले यो चोटमा मलम लाउन सक्नुहुन्न, यो चोटलाई पुनर्अवस्थामै पुर्याउन सक्नुहुन्न। त्यसकारण यो पुगेको चोट, यो जुन पार्टीमा बसेर यो ढङ्गको जुन प्रस्तुति छ, यो ढङ्गको बेमौसमी बाजा छ, यो कदापि ठिक भएन।
जस्तो मदनजी, मैले ठ्याक्कै रोकिहालेँ यहाँलाई।
यदापि यदापि यदापि
तपाईँले भने जस्तै यो पासको विषयमा मैले स्वयं सुमनाजीलाई तपाईँको पार्टी कार्यालयमा यो प्रश्न गरेका थिएँ। उहाँले के भन्नुभयो भने त्यो पास मात्रै होइन, उहाँको बारेमा मैले भनेका केही क्लिप चाहिन्छन् भने म तपाईँलाई सेन्ड गरिदिन्छु, त्यो पनि हेर्नुहोस् भनेर सुमनाजीले भन्नुभएको थियो। यो पासमा मात्रै त्यो क्लिप काटेर दिइयो, मैले राम्रा भनेका कुरा दिएन भन्ने उहाँको गुनासो पनि थियो। मिडिया ट्रायल गरियो, मैले यो राजीनामा दिएको जलेश्वर बैठकबाट पहिल्यैबाट हो, तर अहिले भित्रभित्रैबाट कुन नेताले दियो भनेर उहाँले नै यो आरोप गुनासो पोख्नुभयो नि।
होइन, जलेश्वर बैठकबाट नै उहाँले छोड्ने कुरा त जलेश्वर बैठकबाट उहाँहरू निर्णय हुनुभयो, जिम्मेवारी प्राप्त भएको। उहाँलाई प्राप्त भएको जिम्मेवारी सहमहामन्त्री लिने इच्छा थिएन भने तुरुन्तै म सहमहामन्त्री लिन्न, उपयुक्त साथीहरूले जिम्मेवारी लिनुहोस् भन्न सकिन्थ्यो।
सकिन्थ्यो उहाँ जस्तो मान्छेले।
त्यही बेला
त्यही बेला त्यतिखेर टुङ्ग्याइएको जलेश्वर बैठकको म निर्णय, प्रस्तावना र थप प्राप्त जिम्मेवारीहरू जलेश्वर बैठकबाट टुङ्ग्याइयो। जलेश्वर बैठक राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासको एउटा ऐतिहासिक बैठक हो जसले प्रस्तावना टुङ्गाएको छ। त्यही बैठककै आधार मानेर हामीले राष्ट्रिय भेला गरेर त्यसलाई दस्तावेजीकरण पनि गरिसकेका छौँ। र उहाँले मिडियामा ट्रायल गरियो र पास भनेको होइन भन्न सक्नु पर्यो कि भनिएको हो भने पास भनिएको हो, थप भनिएको कुरा मिडियालाई किन नल्याएको भनेर उतिखेर भन्नु पर्थ्यो र यहाँलाई पठाइदिन्छु भन्ने अवस्थामा प्राप्त भयो कि भएन, प्राप्त भयो भने यहाँले सार्वजनिक गरिदिएर फैलिएको भ्रम निवारण गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, सुमना श्रेष्ठ मन्त्री भइरहँदा जनताले आशा अपेक्षा गरेको र चर्चा परिचर्चा स्वाभाविक मलाई लाग्छ रवि लामिछानेपछि चर्चा परिचर्चा हुने मध्ये उहाँ पनि हुनुहुन्थ्यो।
शिक्षा मन्त्री हुँदा उहाँले काम गरे कि गर्नु भएन, उहाँमा क्षमता, उहाँ एउटा निष्पक्ष रूपमा उहाँले भन्नुभयो, धेरैले भन्नु भएको छ सुमना श्रेष्ठ भनेको एउटा यङ लिडर हो, उहाँले काम गर्नुभयो, धेरै काम गर्नुभएको छ भन्ने किसिमका कुरा पनि आयो नि त।
शिक्षा मन्त्री हुँदा होइन, यसमा हामी यसमा बायस हुनुहुन्न, बायस किन हुनुहुन्न भने सुमना श्रेष्ठ हो, त्यसमा बायस हौँ। जस्तो मेरो चाहिँ कुरा के छ भने कोही व्यक्तिसँग असहमति भयो भने त्यो एजेन्डामा मात्रै म असहमति हुन्छु, अन्य विषयमा उसले राम्रो गरेको छ भने म त्यसमा सहमति जनाउँछु।
एजेन्डामा हो
एकजनासँग कुनै कुरा चित्त बुझेन भने सबै कुरा चित्त नबुझ्ने भन्ने कुरा हुँदैन। सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा स्वाभाविक ढङ्गबाट शिक्षामा शिक्षकहरूले गर्दै आएको राजनीतिकरण अन्त्यको लागि गरेको योगदानलाई त हामीले सुमना श्रेष्ठलाई सलाम गर्ने कि नगर्ने? सुमना श्रेष्ठले मान्नार्थ डिग्री दिने विषयमा जो तपाईँको आज पैसाको भरमा पैसा तिरिसकेपछि डाक्टर झुन्डाउन पाइने मान्नार्थ हुने अवस्थामा यो गैर कानुनी हो र यसलाई कुनै प्रकारको शिक्षा मन्त्रालयले मान्नार्थ दिँदैन, यसमा नलाग्न भन्नेको कुरा।
डक्टरेट हुने अवस्था,
र शिक्षा मन्त्रालयमा हुँदा उहाँले डेलिभरी गर्न खोजेका कुराहरू त प्रशंसनीय नै छ, यद्यपि छोटो समय अवधि भयो, अझ धेरै डेलिभरी गर्न चाहँदा चाहँदै सक्नु भएन होला। यसभन्दा अगाडिका शिक्षा मन्त्री शिशिर खनालले पनि कहिले टाइममा नपुग्ने पुस्तक दूर दराजमा पुर्याइदिनु भयो। रासोपाले शिक्षा मन्त्रालय पाउँदा हिजोको दिनमा पनि राम्रो काम गरिएको भने उहाँले स्वाभाविक ढङ्गले राम्रो काम गर्नुभयो होला। तर पार्टीलाई अप्ठ्यारो परेको बेलामा जुन लोकलाई हँसाउने भन्छ नि, लोकलाई हँसाउने, लोक हँसाउन, लोक हँसाउने गरी काम सुरु भयो।
लोक हँसाउन केही गर्नु पर्दैन भनेको आफैले त्यो हँसाउन सुरु
रवि लामिछानेलाई त त्यहाँकाले त पास भन्छन्, रवि लामिछानेलाई त पार्टीमा त केही छैन भनेर जुन किसिमको प्रचारबाजी गरिएको थियो त्यसलाई सघाउ पुग्ने गरी बलिरहेको आगोमा घिउ थपेर झन् दन्काउने गरी उहाँको अभिव्यक्ति चाहिँ ठिक भएन भन्ने कुरा हो। यद्यपि मेरो पार्टीको नेताज्यू, उहाँप्रति मेरो सम्मान छ, मैले इन्डिभिजुअल भेट्दा नि उहाँको क्षमताप्रति म प्रशंसक हुँ। उहाँले काहीँ कतै बाटो विरोधै गर्नुभएको छैन, बिराउनुहुन्न भन्ने कुरा हो। अब राजीनामा आएको छ, राजीनामा नेतृत्वले त्यसलाई स्वीकृत गर्ला, छलफल गर्ला र अरू जिम्मेवार पाइसकेपछि अरू साथीले जिम्मेवारी लिएर अगाडि बढ्लान्। जिम्मेवारी पाएको अवस्थामा हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीलाई अगाडि बढाउँछौँ।
भनेको यो अवस्था किन आएछ बदनजी? हामीले सुनेको जस्तो महामन्त्री, पूर्व महामन्त्री विदाई भइसके पश्चात अब महामन्त्रीका लागि उहाँ इच्छुक हुनुहुन्थ्यो, उहाँको एउटा दावेदार पनि थियो, दाबी पनि थियो, त्यो पाउने अवस्था आएन, सहमहामन्त्रीतिर जानुभयो। अब यो पनि यो अवस्था रहने सक्ने अवस्था आएन भनेर हामीले सुनिरहँदा यो कतिको सत्य हो र उहाँको महत्त्वाकांक्षा बढी हो? त्यसो भए यो देख्न सकिन्छ यो अवस्था किन आयो, ठ्याक्कै भन्नुहोस् त।
पार्टीमा चाहिँ स्थापना हुँदाखेरि 21 जना, जतिखेर पार्टी सभापति रवि लामिछाने, उपसभापति डिपी अर्याल, महामन्त्री मुकुल ढकालहरूले नै यो पार्टीलाई अगाडि बढाउनु भयो। पार्टी स्थापना भएको 3 महिनापछि 3 जना केन्द्रीय सदस्य थपियो, गणेश कार्की, सुमना श्रेष्ठ र डाक्टर अरण्यको पाण्डे थपियो। थपिसकेपछि पार्टी निर्वाचनको कोर्समा गयो, अगाडि बढ्यो। अनि पार्टीमा मुकुल ढकाललाई अनुशासनको कारवाही भइसकेपछि उहाँ पार्टी महामन्त्रीबाट पद रिक्त भइसकेपछि रिक्त पदमा चाहिँ कार्यवाहक महामन्त्रीको रूपमा तत्कालीन सहमहामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। उहाँले पार्टीको कार्यवाहक महामन्त्रीको जिम्मेवारी अगाडि बढाइरहनु भएको छ। त्यसबीचमा सहमहामन्त्रीहरू जलेश्वरको बैठकले थप्यो। स्वाभाविक मान्छे क्षमता भएका मान्छेले त्यो पदको दाबी गर्नु उपयुक्त हुन्छ, क्षमता नभएको मान्छेले दाबी गर्नु चाहिँ राइट प्लेसमा राइट पर्सन नहुनु पनि हो। यस कारणले गर्दाखेरि उहाँको दाबी थियो भने हामीले त्यसरी दाबी खुलेआम रूपमा सुन्न पाएनौँ। थियो भने तापनि त्यो बैठकले मनोनित गरेर निर्णय गरेर टुङ्ग्याएका विषयहरू हुन्। महाधिवेशन हामी नजिक छौँ, हामीले फागुनमा महाधिवेशन 7, 8 र 9 टुङ्ग्याएका छौँ। महाधिवेशनमा खुल्ला फाइट गर्न सक्ने आधार हुँदाहुँदै पनि महाधिवेशनभन्दा अगाडि भोलि रवि लामिछाने पूर्वपक्ष नभएर राजनीतिक हिसाबले खुल्ला भएर राजनीतिक गतिविधि अगाडि बढाइरहेको बेलामा भए पनि यो किसिमको राजीनामा आउनु जायज हुन्थ्यो। महत्त्वाकांक्षा त हरेक मान्छेसँग हुन्छ, तर महत्त्वाकांक्षाको पारामिटर, महत्त्वाकांक्षाको लेभल कति हुने भन्ने कुरा हो। मान्छे उड्न खोज्यो भने दुर्घटना हुन्छ, तर केही माथि चढेर उड्नु पर्यो होइन, उड्ने हामीलाई त्यो सम्भावना दिएको छैन। महत्त्वाकांक्षा मलाई जाग्यो, मलाई पन्छी जस्तै उड्न मन लाग्यो, उड्यो भने अन्तत के हुन्छ, दुर्घटना हुन्छ।
अनि त्यसको अगाडि चरम पनि थपिन्छ, चरम महत्त्वाकांक्षी।
चरम महत्त्वाकांक्षा हुनु भएन। र आफूलाई पनि रियलाइज हुनु पर्यो क्या, म कति सक्छु कति सक्दिनँ, होइन, हुनु पर्यो। के हो भने राजनीति भने सजिलो कुरा पनि होइन। गैर राजनीतिक विचार भएको मान्छे राजनीतिमा भयो भने पनि राजनीति अगाडि बढ्दैन। हो, बाहिर पढ्नुभयो होला, हो एक ढङ्गले आउनुभयो होला, तर राजनीतिक कल्चरको विकास हुनु पर्यो। हामी आफै पनि, उहाँ त भाग्यमानी हो नि, हामी आफै पनि राष्ट्रसभा पार्टी स्थापना नहुनुभन्दा पूर्व पनि पार्टी सङ्गठन युनियनहरूमा काम गरेर झन्डै 20 वर्ष बिताइसकेका मान्छेहरू पनि राजनीतिमा अहिले पनि त स्ट्रगल गरिरहेका छौँ नि। तर उहाँ बाहिर पढ्नुभयो, ट्याक्क आउनुभयो, ट्याक्क समानुपाती बस्नुभयो, ट्याक्क सांसद बन्नुभयो, ट्याक्क सहमहामन्त्री बन्नुभयो, ट्याक्क मन्त्री खानुभयो। हेर्नुहोस् त, यति राजनीतिक रूपले भाग्यमानी पात्र कोही छ यो देशमा भने सुमना श्रेष्ठ हुनुहुन्थ्यो। तर अहिले जुन अब यही राजीनामालाई अतिरञ्जित हामीले नगरौँ, मलाई लाग्छ पार्टी एक ढिक्का भएर अगाडि बढ्छ, बढ्नुपर्छ।
तर उहाँले भन्नुभएको छ रवि लामिछानेभन्दा बढी पद नै मेरो भयो भनेर पनि भन्नुभएको थियो।
पार्टी नेतृत्व
भनेको रवि लामिछाने सभापतिभन्दा बढी पद चाहिँ उहाँलाई किन दिइयो त्यसो भए?
पद स्वाभाविक उहाँले लिन चाहेर दिइने होला, पद दिने कुरा चाहिँ
रवि लामिछाने सभापतिभन्दा बढी पद उहाँले भन्नुभयो त्यो बढी पद भयो।
त्यसको मतलब त पार्टीले उहाँलाई सम्मान गराएर छ नि त, पार्टीले सम्मान गराएर छ, सम्मान स्वरूप दिएको, उहाँले त्यतिखेरै अस्वीकार गर्न सक्नुहुन्थ्यो। मलाई लाग्छ राष्ट्रसभाभित्र असहमतिको र झैझगडाको बीजारोपण गर्न चाहने धेरै छन्। त्यो बीज रोपिनुभन्दा पहिला उखालिनुपर्छ, धेरै छन्, त्यसकारण त्यो बीज रोपिन खोजिएको हो।
खेल्न चाहने धेरै छन्।
पार्टी एक ढिक्का हुँदाहुँदै पनि फुट्यो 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 भन्नेहरू थिए, होइन? आज पार्टी एक ढिक्का छ। पार्टी कहिले स्वर्णिम वाग्लेलाई जोड्ने, कहिले डिपीलाई अर्यालज्यूलाई जोड्ने, कहिले कसलाई जोड्ने, त्यो अब हामीले घटना परिघटना सुनिरहेका हौँ। यद्यपि एउटै घरको 5 दाजुभाइ त कुनै विषयमा सहमति हुँदैन, पार्टीभित्र त ठुलो फोरम हो, सबैजना एउटै विचारको नहुन सक्छन्, तर बहुल विचारमा आधारित, बहुलवादमा आधारित र त्यसमध्ये सर्वसम्मति भयो भने सबभन्दा राम्रो लोकतन्त्र हो, भएन भने निर्वाचन छ नि त। मैले प्रस्ताव राखेँ, मेरो प्रस्तावलाई टुङ्ग्याउने विषय यहाँ त निर्वाचन छ। त्यसकारण हामी लोकतान्त्रिक देशमा लोकतन्त्रलाई अभ्यास गर्नुपर्छ। कसैलाई जबरजस्ती जिम्मेवारी पनि दिइँदैन, कसैले जबरजस्ती जिम्मेवारी लिनु पनि उपयुक्त होइन। यस कारणले गर्दा भ्रमित नगरिकन भन्नुपर्दाखेरि यहाँ राजनीतिकरण गलत किसिमको राजनीतिकरण भएको हुनसक्छ,
त्यो कसले गर्दैछ बदनजी? तपाईँहरू जतिको युवा नेताले यसलाई कसरी बुझिरहनु भएको छ? बीजारोपण, त्यो बीज चाहिँ कसले रोप्ने प्रयास गर्दैछ? पार्टीभित्रैबाट हुँदैछ?
होइन? त्यो किसिमको भयो र त्यस्ता किसिमको रोकियो भने उखाल्नुपर्छ र अन्त्य गर्नुपर्छ। महाधिवेशनमा हामीले धेरै विषयहरू टुङ्ग्याउन पर्नेछ। आज बग्रेल्ती रूपमा विषय उठेका छन्। विषय आज व्यक्तिले एउटा बैठकले टुङ्ग्याउनु भन्दा नि बृहत्तम सिराबाट जाने हो भने विभिन्न दूरदराजबाट आएका प्रतिनिधिहरू बिचमा छलफल गरेर महाधिवेशनबाट हाम्रो पार्टी पार्टी जस्तो बन्छ। अहिले हामीले भन्दै गरेको पार्टी संस्थागत नभएको हुनसक्छ, वैचारिक सैद्धान्तिक कार्यक्रमिक हिसाबले हाम्रो पार्टी मजबुत नभएको हुनसक्छ। वैचारिक सैद्धान्तिक र कार्यक्रमिक हिसाबले पनि मजबुत बनाएर लाने र देशका उठिएका राष्ट्रिय अन्तर्राष्ट्रिय विषय पनि पार्टीले टुङ्ग्याउन पर्ने कुरा चाहिँ महाधिवेशनमा मसिनो ढङ्गले छलफलबाट टुङ्ग्याउनुपर्छ। पार्टीले त्यसलाई अपनत्व रूपमा अगाडि बढाउनुपर्छ। हाम्रो पार्टीले पार्टीको मित्र शक्ति कुन हो, शत्रु शक्ति कुन हो पहिचान गर्न पर्नेछ, होइन? मित्र शक्ति हाम्रा नयाँ वैकल्पिक शक्तिहरू मित्र शक्ति होलान्, पुराना शक्तिहरूले जो अवसर पाइसकेका टेस्टेड भइसकेकाहरू शत्रु शक्ति होलान्। हाम्रा सङ्घीय संरचनाको विषयमा शासकीय स्वरूपको विषयमा प्रश्नहरू उठेका छन्। राष्ट्रपति के हुने, प्रधानमन्त्री के हुने, मुख्यमन्त्री के हुने, प्रदेशको संरचना के हुने यावत विषयहरू छन्। आज धर्मको विषय संविधानले धार्मिक निरपेक्षता लेखे तापनि हिन्दू राज्य मागेको सङ्ख्या बढेको छ। धर्मको विषयमा हाम्रो धार्मिक निरपेक्षता हो कि हिन्दू राज्य हो, यस्ता कुराहरू बृहत्तम रूपमा महाधिवेशनपछि छलफलबाट टुङ्गिनेछ। पार्टीले शासकीय स्वरूप व्यवस्थामाथि उठेको प्रश्न, धर्म निरपेक्षतामाथि उठेको प्रश्न एउटा महाधिवेशनबाट टुङ्ग्याउनुपर्छ। त्यसपछि हाम्रो पार्टीको लाइन, पार्टीको सैद्धान्तिक, वैचारिक, कार्यक्रमिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, देशी विदेशीहरूको सबै विषयहरूमा हाम्रा रासोपाले विदेश नीति के हुने, परराष्ट्र नीति के हुने, हाम्रो सबै टुङ्गिनेछ।
अब मैले यहाँ ठ्याक्कै जोडिहालेँ, तपाईँले भने जस्तो को शत्रु को मित्र चिन्न जरुरी छ। कुनै बेलाको सबैभन्दा नजिकको मित्र, सबैभन्दा नजिकको साथी अहिले तपाईँको सबैभन्दा बढी शुभचिन्तक भनौँ कि अब शत्रुभन्दा तपाईँहरूले कसरी लिइरहनु भएको छ? पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले रवि लामिछानेको अहिले कारागार बसाइलाई लिएर हिजो मात्रै उहाँले एउटा टिप्पणी गर्नुभएको रहेछ। उहाँले के भन्नुभएको छ भने उहाँ त पटके हो, उहाँ त टोले गुन्डा जस्तै हो, आउने जाने, भित्र आउने बाहिर आउने जाने गरी भइरहेको छ भने बेला बेलामा उहाँले तपाईँहरूलाई दिइरहनु भएको छ टुचु टुचु पारेर। यो विषयलाई चाहिँ अति संवेदनशील यो विषय यति बेला उहाँ तपाईँहरूको एउटा पार्टी नै पीडामा छ, तर पनि उहाँहरूले पूर्व एउटा सहकर्मी भएको आधारमा पनि यस्ता प्रकारका अभिव्यक्तिले तपाईँलाई कतिको असर गरेको छ? डाक्टर मुकुल ढकालको यो अभिव्यक्तिलाई के भन्नुहुन्छ?
कहिलेकाहीँ हाम्रो गाउँतिर दुईवटा बाटोमा एउटा मान्छे अल्मलिएको देखिन्छ, घरि यो बाटो जाउँ घरि यो बाटो जाउँ, कन्फ्युज भए जस्तो, दायाँ बायाँ कोही मान्छे जस्तो हेरे जस्तो देखिन्छ। परबाट हेर्नेले यो बटुवा होला, यसले बाटो बिरायो होला, बाटो कहाँ जाने कन्फ्युज भयो होला भनेर त्यो रूपमा विश्लेषण गरिन्छ। मलाई लाग्छ पूर्व महामन्त्री बाटो बिराएको बटुवा जस्तो हुनुहुन्छ। कहिले पार्टीमा आउँछु, कहिले पार्टी म चलाउँछु, पार्टी मैले नेतृत्व गर्ने हो, कहिले रवि दाइ त ठिक हो, सल्लाहकार ठिक हो, कहिले काहीँ रवि लामिछाने यस्तो भन्ने ढङ्गको तर्क उहाँको अभिव्यक्तिको एउटै किसिमको अभिव्यक्ति छैन, विरोधाभास छ। त्यसकारण बाटो बिराएको बटुवाको पहिलो कुरा त बाटो बताइदिनु पर्ने होला नि, बाबु यताबाट जाऊ, गन्तव्य चाहिँ यो बाटो पुगिन्छ भनेर मुकुल ढकाललाई कसैले बताइदियो हुन्थ्यो। गन्तव्यविहीन यात्रामा हिँडेर काहीँ पनि पुग्नुहुन्न, अलपत्र हुनुहुन्छ।
ए भनेको उहाँ अलपत्र हुनुहुन्छ, गन्तव्यविहीन बाटोमा हुनुहुन्छ।
उहाँलाई कसैले उचाल्यो होला, जे गर्यो होला, आज हिजोको पोजिसन र आजको पोजिसन हेरौँ न। उहाँसँग क्षमतै छ भने नि मुलुकलाई कन्ट्रिब्युट गर्न त दलीय सिस्टममा कुनै दलले मान्नु पर्ला, टेर्नु पर्ला, त्यहाँबाट उठ्नु पर्ला नि त। हाम्रो त दलीय सिस्टम हो नि त। त्यस कारण हिजो एउटा पार्टीको महामन्त्री जस्तो मान्छे पार्टीका देशभरिका व्यवस्थित गर्ने, पार्टीमा कसलाई टिकट दिने कसलाई नदिने, सांसद कस्तालाई बनाउने, मन्त्री कस्तालाई बनाउने, भोलि परि आउँदाखेरि रवि लामिछानेपछि प्रधानमन्त्री बन्ने सम्मका पोजिसनमा भएका व्यक्ति आज बाटो हराएका बटुवा जस्तो भएर विक्षिप्त छन्, विचलित छन्, मानसिक रूपले विक्षिप्त छन्। जब मानसिक रूपले विक्षिप्त भएको मान्छेको उपचार चाहिँ एउटा मात्रै हुन्छ, मानसिक रोगको उपचार गर्ने। पहिला स्वास्थ्य भएपछि मात्रै स्वस्थ मान्छेले मात्रै सन्तुलित विचार दिन सक्छ, स्वस्थ मान्छेले मात्रै एउटा विचारमा स्थिरता हुन्छ।
भनेको मानसिक रूपमा उहाँको उपचार भनेको तपाईँले भने सिधा
त्यसकारण के हो भने मैले इङ्गित गरेँ, यो हो रासोपा जन्ममा उहाँको पटक पटक स्ट्याटस, यो फन्डाबाजीले गर्दा मान्छेले उहाँलाई उसै त खान नहुने पदार्थ खानीमा लगेर जोडेका छन् भने त्यसलाई पुनः पुष्टि गर्ने, प्रमाणित गर्ने ढङ्गकै स्क्रोल गर्दै स्क्रोल गर्दै डिलिट गरिया रहन्छ भने 3-4 महिनादेखिको डे वानदेखि अहिलेसम्मको स्ट्याटस हेर्नुहोस्, पार्टीमा रहँदा हेर्नुहोस्, ढुक्क रहनुहोस्, हाम्रा सभापतिले कुनै गल्ती गरेका छैनन् भनेर लेख्ने, त्यसको एक हप्तापछि पार्टी छोड्ने, अनि मलाई लेख्न लाग्यो भन्ने यो बचपनको कुरा हो, यो कि अराजनीतिक कुरा हो। राजनीतिमा राजनीतिक कुरा हुन्छ, रेकर्डेड कुरा जो प्रमाण दिन सकिन्न त्यो कुरा गर्नुको तुक छैन।
उहाँले पटकै भन्नुको चाहिँ कारण के रहेछ, किन?
मैले पटके चाहिँ उहाँले राजनीति गर्ने मान्छेहरू के विषयमा के मकसदमा राज्यले कुन दृष्टिकोणमा थुन्यो भन्ने कुरालाई बुझ्नुपर्छ। पटके जुवाडे खेलेर पटके भए हो, पटके जाँड खाएर पटके भए हो, पटके के चोरी गरेर पटके भए हो। यसकारण यो पटके भन्ने शब्दले पनि हामीमाथि एउटा मानहानि भएको छ। मैले त्यसकारण पनि उहाँलाई मलाई मानसिक रूपले ठिक ठाउँमा हुनुहुन्न मैले इङ्गित गरेको। त्यसकारण त्यस्ता व्यक्तिको धेरै विश्लेषण गरेर मिडियाबाजी गरिदियो भने गलत मान्छेले प्रश्रय पाउँछ, गलत प्रविधि र विषयले प्रश्रय पाउँछ। यसकारण विषयलाई विषयान्तरण गर्नुपर्छ। उहाँका अब त्यहाँ हुने रियाक्ट हेर्नुहोस् न, त्यहाँ हुने कमेन्ट हेर्नुहोस् न, उहाँ के भन्दै हुनुहुन्छ नि।
तर उहाँलाई किन चिन्ता, अब रासपाको साह्रै चिन्ता छ उहाँलाई, फेरि बेला बेलामा दिइरहनुहुन्छ कहिले अब रविलाई छोडिदिनुहोस्, अब नयाँ नेतृत्व अगाडि बढ्नुहोस्, उहाँलाई आफ्नै न्यायिक प्रक्रियाको अगाडि बढ्न दिनुहोस्, तपाईँहरू पनि सक्षम हुनुहुन्छ भनेर उहाँ सुझाव दिइरहनुहुन्छ। कहिलेकाहीँ रवि लामिछाने अब सिद्धिसकेको हो, अब 84मा अब पार्टीले कुन गतिमा जाने भनेर उहाँले बेला बेलामा सुझाव सल्लाह पनि दिइरहनु भएको छ।
यो छोडेको गर्लफ्रेन्ड बोयफ्रेन्ड र श्रीमान श्रीमतीको केही समय प्रेम प्रेमिका श्रीमान श्रीमती बढी चासो हुन्छ कोहीलाई चाहिँ, के लाई होला, के खाइ होला, के गरी होला, कसो गरी होला, म जतिको पाइ कि पाइनँ होला भन्ने हुन्छ क्या। त्यो किसिमको चासो चाहिँ मानसिक हिसाबको एउटा मनोविज्ञान हो, मनोवृद्धि हो। त्यसकारण त्यो उहाँमा देखिएको हो। कसैले चाहिँ मैले छोडिहालेँ मलाई के मतलब, ऊ आफ्नो गरोस् भनेर कोही मान्छे चाहिँ वास्ता नगर्ने हुन्छन्, कोही चाहिँ एक्स बोयफ्रेन्ड गर्लफ्रेन्डले के गर्दैछ कसो गर्दैछ मभन्दा राम्रो पाएँ कि पाएन भनेर हेर्ने हुन्छन् नि, त्यो किसिमको चासो हो उहाँलाई। त्यसकारण यसमा यो सकारात्मक चासो होइन।
उहाँ पार्टीमा आउनु खोज्नु भनेको पार्टीले पनि महत्त्व दिएन नि त उहाँलाई, पछिल्लो समय आउँछु भनेर उहाँले जसरी भनिरहनु भएको थियो, किन उहाँ
पार्टी भनेको बृहत्तम संस्थागत रूप हो। पार्टीलाई हानि गर्ने, नोक्सानी गर्ने, पार्टीमा प्राप्त जिम्मेवारीलाई सही ढङ्गले वहन नगर्ने र भोलि बाहिर गएर सत्तो सराब गर्ने, फेरि आउँछु भन्ने, यो चाहिँ अझ शब्द भन्ने प्रयोग गर्दा मन लाग्दा आउने मन लाग्दा जाने फोरम होइन। यसलाई स्वीकार्नुपर्छ, यसलाई अनुमोदन गर्नुपर्छ। रवि लामिछाने नेता बन्न पनि त जनताले माग गरेको हो नि त। जनताले अब रवि लामिछाने राजनीति आएर यो देशको परिवर्तन गर्नुपर्छ भनेको हो नि त। रवि लामिछाने ल्याएको मान्छे ठिक छ भनेर अरूले स्वीकार दिएका हुन् नि त, हो नि त, सत्य कुरा त उहाँ आफैले खोलेर बनाएर गरेको कुरा त होइन। यसकारण अब आउने कुरा आउन त पार्टीको विधानअनुसार हरेक मान्छेलाई आउन विधान फलो गरेर आउने अधिकार छ। यद्यपि आउने कुरा र आइसकेपछि त्यसलाई संस्थागत गर्ने कुरा, त्यसलाई नेतृत्वले मनोनित गर्ने कुरा, त्यसलाई प्रतिनिधिहरूले इलेक्ट गर्ने कुरा चाहिँ गौण विषय हो। यसकारण आएर विधान त आएर पुनः मन जितेर पुनः नेता बन्नु भने त हामी स्वीकार गरौँला, तर त्यो परिस्थिति म तत्कालीन देख्दिनँ, रासोपामा त्यो परिस्थिति देखिँदैन। यहाँ ट्राई गर्नुभन्दा अन्तै ट्राई गर्नु बेस, राजनीति नगरी सुख छैन, मेरो सोचले मात्रै देश परिवर्तन हुन्छ जस्तो मुकुल ढकाललाई लाग्छ भने पार्टी खोले भयो, भएको पार्टीमा गए भयो, रासोपामै आउन नि विधान त आयो भयो र यो पार्टीले संस्थागत रूपले उहाँलाई स्वीकारेर अपनत्व लियो भने त नेता मानौँला। नेता भने त हिजो कमल थापा नेता थिए, राजेन्द्र लिङ्गदेन कार्यकर्ता युवा सङ्घको बाबु तिमी युवा सङ्घ चलाऊ है भनेर राखेको मान्छेले सँगै चुनावमा मुठभेड भयो, साँगुरो बाटोमा आमुन्ने सामुन्ने भयो, जित्यो कसले? राजेन्द्र लिङ्गदेन जित्नुभयो, कमल थापा हार्नुभयो, बुढेसकालमा रिटायरमेन्ट लिनुभएको छ। त्यसकारण राजनीतिमा यो नेता यो कार्यकर्ता सधैँ भइरहँदैन, नेता सधैँ नेता भइरहँदैन, कार्यकर्ता सधैँ कार्यकर्ता भइरहँदैन। रवि लामिछाने नि सधैँ हुँदैनन् नि त।
अब रवि लामिछानेको कारागार जुन पठाउने उच्चको आदेशको विरुद्धमा यति बेला सर्वोच्चमा रिट पनि परेको छ, बन्दी प्रत्यक्षीकरणको जुन आज सुनवाई पनि हुँदैछ भन्ने कुरा छ। अब तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले जसरी उहाँकै पत्नी स्वयं त्यहाँ जानुभएको छ यो बन्दी प्रत्यक्षीकरणमा, अब के छ तपाईँहरूलाई आशा चाहिँ? उहाँले हुन त न्यायिक प्रक्रिया हो, अदालती प्रक्रिया जान्छ।
जिल्लाको आदेश विरुद्ध उच्चको आदेश विरुद्ध सर्वोच्च रिट हाल्ने र बन्दी प्रत्यक्षीकरणको जुन मुद्दा हालिएको छ त्यसमा मलाई लाग्छ सर्वोच्चले न्यायिक ढङ्गले निर्णय गर्छ। हामीले न्याय प्रक्रिया र सम्मानित अदालत र सम्मानित न्यायाधीशमाथि कमेन्ट गर्नु उपयुक्त हुँदैन। हामीले न्याय प्रक्रियाबाट आएको कुरालाई स्वीकार गर्नुपर्छ। जिल्लाबाट आएको धरोटी पनि स्वीकार गरिएकै हो। उच्चबाट पूर्वपक्षमा आइयो त्यो किसिमको प्रक्रिया नै धरपकड गर्ने, अन्तिम इच्छा के छ भन्ने, प्रहरी बेडरुम छन् बुट बजारतिर पुग्ने यो ढङ्गको र अदालतको फैसलाको पनि प्रिन्ट कपी नलाने, पक्राउ पुर्जी त्यहाँ गएर बनाउने यस्ता कामहरू त भएकै छन्। यो प्रशासनको सरकारको दादागिरी हो। यद्यपि सम्मानित अदालतको निर्णयलाई स्वीकार्नु बेगर केही पनि छैन। हामी झन् भन्दै गरेको कानुनी राज्यको कुरा गर्ने नयाँ वैकल्पिक शक्तिहरूले चाहिँ हामीले कानुनी राज्य र सम्मानित अदालतलाई स्वीकार्नुपर्छ। सर्वोच्च अदालतले मैले अघि नै भने जस्तै बिहानीको उद्घोष गर्नेछ, न्याय प्राप्त हुनेछ, रवि लामिछाने बाहिर बसेर मुद्दा अगाडि बढ्नेछ, कोर्स अगाडि लिनेछ। यद्यपि शक्ति पृथकीकरणको आधारमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अलग अलग भए तापनि नेपालको इतिहासमा कहिलेकाहीँ यो शक्ति पृथकीकरण अलग अलग भए तापनि कार्यपालिकाबाट मेनिपुलेट हुने र शक्तिको प्रयोग हुने त्यो ढङ्गबाट परिचालित हुने अवस्था पनि रहन्छ। यद्यपि सम्मानित न्यायाधीशले विवेकपूर्ण ढङ्गले यसलाई निर्णय गर्नुहुनेछ, फैसला दिनुहुनेछ र सकारात्मक आउँछ भन्ने हामी रासोपा जन पार्टी नेता कार्यकर्ताको अपेक्षा र विश्वास हो।
अब अन्तिममा तपाईँ जब उच्च अदालत तुलसीपुरको बुटौल इजलासले आदेश दिए लगत्तै रवि लामिछानेलाई पक्राउ गर्नका लागि घरमा प्रहरी पुग्दा तपाईँ पनि त्यही हुनुहुन्थ्यो स्वयं। अब उहाँमाथिको गैर कानुनी पक्राउ पुर्जी त्यहीँ बनाउनेदेखि लिएर नयाँ अभ्यास त्यहाँ सुरु गरिएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ पार्टीभित्र? अब यसका विरुद्धमा कानुन व्यवसायले यो गैर कानुनी भनेर पनि आज पनि एउटा मिडियामा आइसकेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यहाँ भएको के थियो छोटोमा जाँदा जाँदै अन्तिममा भनिदिनुहोस् त।
पार्टी सभापतिलाई उच्चको यो आदेश आउँछ भन्ने कुनै अनुमान थिएन, पूर्व अनुमान नभए अनुरूप आयो। यो अदालतलाई नै अनुमान रहेनछ, किनकि साइडमा पहिला थुनामा नपठाउने भन्ने आदेश पनि साइडमा हालिएको थियो, पठाउने पनि हालिएको थियो। दुईटा भएपछि केही समय, केही घन्टा, केही दिनपछि डिलेट हानिएको छ। यसकारण अदालत त अन्यल भएको अवस्थामा अदालतलाई आएको आदेशमा पनि सैद्धान्तिक र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू, त्यसका मूल्य मान्यताहरू जुन लेख्ने क्रममा चाहिँ दुई चार पृष्ठै सन्दीप लामिछानेलाई रिहाई गर्ने आदेशसँग मिल्न गएको भनेर मिडियाबाट बाहिर आइसकेको छ। आदेश त्रुटिपूर्ण छ, आदेशमा शक्तिको मेनिपुलेट भएको छ भन्ने कुरा देखिन्छ। आदेश आइसकेपछि प्रहरी पुग्यो, पुग्दाखेरि आदेशको केवल एउटा प्रिन्ट बोकेर जानु पर्थ्यो, प्रहरीले पक्राउ पुर्जी लान पर्थ्यो। भाग्ने जसरी फोर्थ लार्जेस्ट पार्टीको सभापति पूर्व गृह प्रधानमन्त्रीलाई घर घेरिएर जुन ढङ्गबाट व्यवहार भयो, म रेडी हुँदैछु, म केही समयपछि निस्किन्छु भन्ने बेला नै जुन शक्तिको दुरुपयोग भयो, यो श्रृङ्खलाबद्ध ढङ्गले यहाँहरू र आम नेपाली जनताले थाहा पाइसकेका छन्। यो गैर कानुनी भनेर कानुन व्यवसायीले भनेका छन्। कानुन व्यवसायी पनि स्वतन्त्र छैनन्, पार्टीगत रूपमा आफ्नो आफ्नो छ। अस्ति देखिसक्नुभयो कानुन व्यवसायीहरूको निर्वाचन पनि ठुला दल कङ्ग्रेस एमाले नै मिलेर चुनाव लड्न पर्ने परिस्थिति भयो, तैपनि हम्मे हम्मे भयो। त्यसकारण कानुन व्यवसायी नै पार्टी पार्टीका छन्, त्यसकारण विश्लेषण नै पार्टी पार्टीका हुन्छ। यस कारणले गर्दाखेरि स्वतन्त्र कानुन व्यवसायीको हामीले, स्वतन्त्र न्यायालयको हामीले अपेक्षा राखे तापनि प्राप्त गर्न किन कठिन छ भने बन्दै गरेको न्यायाधीश पनि एक दिन अगाडिसम्म वा बनिरहँदाखेरि पनि कुनै न कुनै पार्टीमा आबद्ध भएको हुन्छ। यसकारण एउटा पार्टी विचारमा आबद्ध भएको मान्छेले स्वतन्त्र रूपले देला नदेला भन्ने कुरा हो। एउटा कुरा यहाँलाई के व्यक्त गरौँ भने रवि लामिछानेमाथि राज्यले श्रृङ्खलाबद्ध, लामो श्रृङ्खला छ, श्रृङ्खलाबद्ध ढङ्गले प्रतिशोध साधेको छ। न्यायालय पनि बेला बेलामा शक्तिको प्रभावमा रहेको छ। पुलिस प्रशासन त आइजिपी साहब हिजो गृहमन्त्री हुँदा केही दोष छैन भने त्यो सारा दोष छ भन्नुहुन्छ। प्रधानमन्त्री विपक्षी दलको नेता त काङ्ग्रेस किन रवि लामिछानेको पछि लाग्यो भन्दा अहिले दोषी भन्नुहुन्छ। उहाँहरूकै अभिव्यक्ति इन डिटेल तपाईँले हेर्नुभयो भने विरोधाभास छ, कहिले के बोल्ने कहिले के बोल्ने। यसकारण राज्य प्रतिशोधपूर्ण हो भन्ने कुरा तल्लो लेयरको जनतालाई थाहा भइसकेको छ। त्यहाँ गैर कानुनी ढङ्गबाट प्रहरीको दादागिरी, प्रशासनको दादागिरी देखिएको थियो। प्रत्यक्षदर्शी म पनि हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई नै धेरै धेरै धन्यवाद।